Hello guys, welcome back to my new video with a new day त गाइस। ट्याक्क लाएर आज चाहिँ म अब हिँडेको छु आकाश दोस्तलाई लिनको लागि है त गाइस। ट्याक्क लाएर अब आकाश दोस्त र म सल्लाह लाएर कतै डाँडातिर घुम्न जान्छौँ, डाँडा पाखातिर है। अनि हामीले कमललाई पनि फोन त गरेको थियो, बट अब कमलको फुर्सद मिलेन, अर्को हप्ता जाउँला होइन, केही छैन। यो हप्तालाई चाहिँ ट्याक्क लाएर आकाश दोस्त र म जाँदैछौँ गाइस है। दोस्त निस्केर बसिरहेको रहेछ है। जाम जाम चिनेनौ के हो? ल जाम
कहाँ भन्छ नि?
बस न। कमल त नआउने रे नि, जाने भनिरहेको थिएँ, फेरि कता जानु पर्यो रे। मा कसम मेरो बाइकको यो बेला बेलामा यसले समस्या दिन्छ कि।
कपाल यस्तो ठुलो भयो नि यो त आमा।
ए त्यति नि ठुलो हुन्छ। मा कसम अघिदेखि के भयो भनेको यार, मैले बाइकमा तेलै जोडेको छैन मलाई। बस न बस, तेलै जोडेर हिँड्छु अनि किन बाइक स्टार्ट हुँदैन भनेको के?
तेल जोडेको छैन भन्नाले?
तेलको पाइपै छुट्याएको थिएँ कि अघि मैले।
ए त्यस्तो नै हुन्छ?
ल हेर न, अघि साउन्ड अर्कै थियो नि होइन? यस्तो हुन्छ त बेला बेलामा,
त्यत्तिको नलेज कमाइदिला जस्तो कमाइन्छ है।
त्यति त थाहा भइहाल्छ, त्यो त अलिअलि चलाउने बित्तिकै थाहा भइहाल्छ नि तेल सेल यताउता त। ओइ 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 ओइ
तिमीले फोन हान्दा खाना खाँदा बित्तिकै
खाना खाँदै थियो रे
खाना खाँदै थियो कि तिमीले फोन हान्दाखेरि?
भर्खर फोन गर्दा, भर्खर मैले फोन गर्दा।
नै अघि न के?
ए ल गाइस, टक्क लाएर अब हामी हिँडिसकेका छौँ होइन, सर लाएर डाँडा पाखातिर घुम्नको लागि। अनि सबजनाले सब्सक्राइब हानेर राख्नु होला, खतरा खतरा भिडियोहरू आउनेवाला छ है गाइस। त्यही है त, ल बवाल छ। जहिले शनिबार घुम्न गइन्छ। अब तपाईँहरूलाई पनि जान मन छ भने कमेन्ट गर्नु भनेको अहिलेसम्म कसैले गर्नु भएन है। सो त्यो केही भएन, हामी मात्र भए पनि जान्छौँ, तपाईँहरू नआए पनि है त। म त फेरि बेहुला छु के हो भने म आफ्नै पाराको छु यार,
हो त्यस्तै हो कि?
सबलाई बिगार्न मात्रै आउँछ मलाई त।
गाडी चाहिँ कहाँ भन्ने कुरा हो?
के हो सफा गर्दै हो?
हो क्या यार?
यहाँ सफा गर्न लागेको रहेछ, दामी छ ल।
यो पुरै ढल्लै घरको ढल्लै यहाँ आउँछ सफा हुन्छ यार।
अँ
घरको ढल बन्द गरेको अब
त्यही त, खोलाको यो छेउ छेउ यो साइड साइडमा चाहिँ खत्रै बनाएको छ, तर यो खोलाको पानी चाहिँ उ भयो के, यो पानी पनि सफा हुने हो भने चाहिँ यस्तो बवाल हुन्छ नि।
यहाँको यस्तो सिस्टम हुनु पऱ्यो कि यहाँ अब काठमाडौँमा मात्र त गर्न सकिन्छ कि पर्यटनले पनि, तर यिनीहरू त
सकिन्छ।
त्यो कोरियामा थाहा छ कि तिमीलाई पढ्यौ नि है,
के चाहिँ?
कुकुरको उसलाई नै पिसाबलाई पनि फिल्टर गरेर अनि के अरे मल ओर्ने मलमा यो के अरे यो बिरुवाहरूमा हाल्नेमा त छुट्टै हुन्छ पानी, समुद्रमा गर्ने चाहिँ पानी फिल्टर गरेर जान्छ कि समुद्रमा सफा भएर जान्छ।
अँ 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 त्यो पनि खत्रै हो।
सिस्टम हुनु पऱ्यो।
त्यस्तो त अब नेपालमा त खै त्यस्तो त होला जस्तो मलाई लाग्दैन।
मलाई लाग्दैन यार।
तर साँच्ची यो पानी सफा हुने हो भने यस्तो खतरा देखिन्छ है।
भने यार केटाहरू यहाँ पौडी खेल्दै
अँ यो साइडको भ्यू हेर्नु न गाइस, भ्यू यस्तो बवाल देखिन्छ है। ट्याक्क यो रोडको साइडको यो रुखहरू रोपेको छ अनि यो कलरहरू गरेर यस्तो दामी बनाएको छ। तर यो मेन तल खोलामा हेऱ्यो भने चाहिँ पुरै पुरै खतम छ के। ल त्यो बालेन दाइ, अब यो सब खोला चाहिँ सफा गर्नु पऱ्यो कि मेन भनेको है। बाटो होइन त सिधै। ल गाइज टक्क लाएर अब हामी फाइनल्ली आज जाने भयौँ 14 है त गाइज। ए 14 भन्ने ठाउँमा जाने भयो होइन। हेरौँ कस्तो रहेछ ठाउँ। अब सुनेको थिएन है, आज अब फर्स्ट टाइम सुनेको भएर कस्तो ठाउँ रहेछ त हेरौँ न, गएर घुम्दैौँ भनेर चाहिँ हामी पुग्यो होइन। राइट राइट, ए हो ऊ ए हो
यही हो, यही हो, यही हो।
ए हो, अब कहाँ हो जाने चाहिँ?
यो होइन, हामी उतैबाट जानुपर्ने चाहिँ। हेर न म्याम कस्तो यार, हेर्नु हेर।
पार्किङको त पैसा लाग्ने हो क्या हो गाइज यार। 14 भनेको चाहिँ यही रहेछ है।
14 गेट छ, पार्किङ यही रहेछ त। जाने हो?
जाने त होला नि अब, आइज त सक्यो। कति हो पार्किङको चाहिँ?
के सशुल्क भनेको त
त्यही त सशुल्क भनेर तिर्ने त हो नि पैसा
त्यति हो। हिँड्नु न।
हो। घन्टाको कति हो? ए जति बेर राख्यो नि 25 रुपियाँ अरे। ल जाउँ, गरे छैन यार, नगरिदिउँ नगरिदिउँ। ए हुन्छ ल जाउँ, यहीँबाट त छिर्ने होला नि होइन? ए औ
14 नयाँ ठाउँमा आइयो त यार।
नयाँ ठाउँ, यही बाटो हिँड्न त धेरैचोटि हिँड्ने, यो यहाँ यादै गरेको थिएन कि मैले यहाँ।
तिमी हिँडेको यहाँबाट
यो दक्षिणकाली जाने बाटो त हो नि यो।
दक्षिणकाली भनेको त
धेरै यहाँबाट हिँड्नुपर्छ अझै टन्नै। गाइज ल 14 भन्ने चाहिँ यो रहेछ क्या, यहाँनिर बवाल रहेछ है, दामी ठाउँ रहेछ होइन। बाइकै जानु रहेछ नि, जान ल्याउन नदिने रहेछ क्या हो यतातिर होइन।
टिकट लिएर हो।
ए टिकट फेरि स्वदेशी पर्यटक 30 रुपियाँ रे, 30 रुपियाँ रे यार टिकटको। ल दिने त होला नि त्यो टिकट। ल अब हामी त दुईजना हो ठ्याक्कै,
म 40 भन्नुभयो।
60 रे। हामी स्वदेशीलाई 60। यो केही दिनुपर्छ र यहाँनिर भयो?
त्यति भने
ए देखाउने मात्र हो यो, च्यात्ने काट्ने केही हुँदैन
नाग्दा
होइन। 14 हो कहाँ नाग्द भन्दा तिमी नाग्द अघि नै हेरेको पो नाग्द हो त यो 14।
ए नाग्दा 14
यो अब निस्किँदा चाहिँदैन होला, चाहिन त है।
भल रहेछ।
अँ बवाल रहेछ र नि त। एक राउन्ड हानौँ न अब यहाँभित्र आइ त हाल्यो।
माछा पनि रहेछ त। ओहो माछा माछा हेर्ने यार मजाले।
ल ल ल माछा हेर्ने भयो भने हेरौँ न। गाइस ट्याक्क लाएर त्यसै 14 यो ठ्याक्क लाएर यता कहाँनिर रहेछ भन्दाखेरि यो त जुन दक्षिणकाली जाने बाटो छ नि यो माथिको है, त्यो दक्षिणकाली जाने बाटोमै रहेछ क्या। म दक्षिणकाली त गएँ, दुई तिनचोटि गएँ, तर यो ठाउँको नाम मलाई थाहा थिएन क्या। यो ठाउँको नाम यहाँ माथि 14 भन्दो रहेछ। अनि यो पोखरी यहाँनिर रहेछ, यस्तो बवाल छ हेर्नु नि गाइस। ट्याक्क लाएर दोस्रोमा आइरहेको छौँ है। अब हामी यहाँबाट यस्तो छ बवाल है, यहाँबाट सरर लाएर घुमेर एक राउन्ड घुमेर ठ्याक्कै यहाँनिर आइपुग्छौँ है त गाइस। अनि यतातिर क्याफे स्याफे रहेछ है, दामी भ्यू। टक्क लाएर यो आनन्दले यो पोखरीको माछा हेर्दै खाजासाजा खानको लागि बवाल रहेछ क्या यो पनि है। यो माछा देख्न सक्नुहुन्छ है, माछा पनि यस्तो बवाल छ नि। माछा त यो पुरै यस्तो यस्तो खाँदा खाँद कति होला त यो पोखरीमा माछा। हेर्नु नि यहाँ उफ्री पाफ्री गर्दैछ यो अलि उता हेर्नु न।
ओ my God, होइल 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 त्यो
ए हो, यहाँबाट दामी छ यो पानी, फेरि बबाल पाराले गइरहेछ होइन। नाग पनि रहेछ त यहाँ, हेर त, यहीँ यहीँ।
यहाँदेखि फोटो खिचौँ न एउटा।
कसको तिम्रो?
नै
अहिले खिचौँला, अलि अलि अगाडितिरबाट। यसरी यसरी खिचेको यो कस्तो आउला र, राम्रो आउँदैन। यो त ड्रोन सटबाट माथिबाट खिच्यो भने मात्रै दामी आउने हो क्या पोखरीतिर त्यो। त्यही नै हानिदिएर पनि एउटा दुइटा फोटो है ल। दोस्त यतातिर म यतातिर, फेरि बबाल बबाल रमाइलो छ है त्यो गाई चाहिँ, दामी तरिकाले देख्न सक्नुहुन्छ है। चौदह गाइज लगायत टक्क लाएर हामी आनन्दले घुमेर है एक राउन्ड हान्यौँ होइन। यो 10 मिनट लाग्छ है गाइज यो पुरै एक राउन्ड हान्नलाई। यो पुरै यताबाट घुमेर सरक्क लाएर यहाँनिर आएर बसिरहेको छौँ अहिले थाकेर ढ्याक्क लाएर। यो यसरी शीतल तापेर बस्ने ठाउँ रहेछ क्या यहाँनिर होइन, आनन्दले।
रहेछ यार। टाङ्ला फर्स्ट साइड
अनि यस्तो बबाल कहाँनिर हो त्यो, कति टाढा फस्यो तिम्रो?
200 200 300 बस किर्तिपुर बस पार्कबाट 10-15 मिनट
पौडी खेल्न जाने हो र?
200देखि 300 लाग्छ अरे।
हो, एक दिन जानुपर्छ, एक दिन जानुपर्छ, 3-4 जना भएर। ल गाइज त्यही हो, बवाल छ है, दामी छ। अनि सबजनाले ट्याक्क लाएर भिडियोलाई लाइक सेयर कमेन्ट हानिदिनु गाइज है। दोस्त हेर नि फेरि छुट्टै पार यस्तो बवाल देखिन्छ यार तिमीलाई चस्मा लगाएको, साँच्ची भनेर चस्मा लगाएर हिँड्ने गर क्या तिमी। हो बवाल देखिन्छ चस्मा, मलाई फेरि चस्मा लगाएको सुहाउँदैन है, म फेरि नेचुरल मान्छे हो क्या। तिम्रो मास्क उडाएको उडाइ गर्ने भयो नि यार, फोटो खिच्ने हो र?
खिच्यो त किन तिमीसँग
कहाँ दोस्त फोटो खिच्नै मान्दैन नि त यार, के गर्ने हो यार गाइज। फोटो खिच्नको लागि कसरी मनाउन सकिन्छ? ट्याक्क लाएर है त बवाल छ। अब हामी यहाँबाट निस्किन्छौँ, कता जाने अब?
ल हिँडौँ न त अवश्य
चोबारको डाँडामा छिर्ने हो त
कि बस्ने अरे आनन्द चिलमा।
कहाँनिर गाइज? यहाँबाट चोबारको डाँडो पनि देखिन्छ है, खै कता हो? पारी अलिअलि देखिँदो रहेछ यार, मधुरो देखिँदो रहेछ, यो तुवालो लागेर होला सायद है। मेरो फोनको क्यामेरा पनि त खासै राम्रो छैन नि। ल गाइज बवाल छ यो चौदह भन्ने ठाउँ हो यो, दामी रहेछ घुम्नको लागि है। एकजनाको 30 रुपियाँको टिकट काट्नु पर्ने रहेछ है, एकजना बराबर 30 रुपियाँको हाम्रो नेपालीहरूलाई है। सो आउन सकिन्छ ग्रुपमा भइयो भने। अनि यस्तो अब काठमाडौँबाट यता नजिकै कतै होइन, बवाल तरिकाले आनन्दले चिलपारामा घुम्ने ठाउँको खोजीमा हुनुहुन्छ भने चाहिँ this is one of the best है त गाइज।
14 लेक
चौदह के अरे चौदह बवाल छ गाइज, ल दामी छ है।
14
हामी चाहिँ आइसक्यौँ है। अब तपाईँहरू पनि घुम्नलाई यता काठमाडौँबाट नजिकै कतै खोज्दै हुनुहुन्छ भने किर्तिपुर नजिकै, किर्तिपुरै एरिया नै हो यो होइन। चौदह भन्ने ठाउँ बवाल छ है त गाइज, दामी छ। ट्याक्क लाएर अब हामी यहाँबाट निस्किने बेला हुन लाग्यो है, यहाँबाट निस्किनु पर्ने हुन्छ गाइज, दामी छ है त। ल गाइज ट्याक्क लाएर अब हामी खाजा खान आइरहेछौँ है। के झोल मोमो, झोल मोमो कति रे?
100।
100 रुपियाँमा झोल मोमो। हामी अघिदेखि 14 14 भनेर आएको है लास्टमा न, तर नाम त टौदह चाहिँ रहेछ नि, टौदह क्या, 14 भनेको हामीले, तर टौदह भन्ने रहेछ है।
के
ट्याक्क लाएर यहाँ त यता अगाडि हो, यहाँबाट देखिँदैन होइन, यहाँ झ्यालबाट देखिँदैन, अलिकति तल्लोपट्टि हो। हामी यता बाहिर निस्किसक्यौँ त्यहाँबाट है। अब ट्याक्क लाएर यहाँनिर खाजासाजा खाएर निस्किने ठाउँ होइन।